क्यान्सरसँगको लडाइँ। कुपन्दोल स्थित सर्वाङ्ग अस्पतालमा 6 महिना लामो किमोथेरापी सकेको एक महिनापछि यशोदा, म र मेरा सहयोगी शुक्रमान तामाङ दिल्लीको रोहिणी मार्ग स्थित राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा पेट स्क्यान र कोलोस्टोमी क्लोज गर्नका लागि गयौँ। दिल्ली जानु 3-4 दिन अघि नेपाल क्यान्सर सोसाइटीका अध्यक्ष दिवाकर राजकर्णिकारलाई फोन गरेर दिल्लीमा मलाई सहयोग गरिदिने कोही छ भनेर सोधेको थिएँ। उनले भक्तपुर क्यान्सर अस्पतालबाट दिल्लीको राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा क्यान्सर सम्बन्धी स्पेसलाइज कोर्स गर्न गएका डाक्टर रोशन प्रजापतिको सम्पर्क नम्बर दिए। मैले फोन गरेर डाक्टर प्रजापतिलाई आफू आउन लागेको बारे बताएँ। उनले आफू बस्दै गरेको होटलमा एउटा कोठा बुक गरिदिएका रहेछन्। हामी त्यहाँ गएर बस्यौँ। त्यस होटलबाट अस्पताल केही मिनेटको पैदल दूरीमा थियो। भोलिपल्ट बिहानै हामी अस्पताल पुग्यौँ। अस्पताल परिसरमा नेपाली बिरामीको भिड देखेर एकैछिन त छक्कै पर्यो। यता हेरे पनि नेपाली, उता हेरे पनि नेपाली, बाहिर हेरे पनि नेपाली, भित्र हेरे पनि नेपाली। एकछिन त नेपालमै छौँ कि जस्तो पनि लाग्यो। कति नेपाली क्यान्सरबाट पीडित रहेछन्। राजीव गान्धी अस्पतालमा A block, B block, C block नामका 3वटा ठुल्ठुला भवन छन्, जसमध्ये सी ब्लक अर्थात् तेस्रो ठुलो भवन त नेपालबाट आएका बिरामीले तिरेको पैसाले मात्र निर्माण गरेको हो पनि भन्दा रहेछन्। उक्त कुरा हुन पनि सक्छ, किनकि अस्पतालमा नेपाली बिरामीको त्यत्रो घुइँचो छ। डाक्टर रोशनले राजीव गान्धी अस्पतालका सर्जन डाक्टर शिवेन्द्र सिंहसँग चिनापर्ची गराइदिए। पेट स्क्यान र अरू आवश्यक स्वास्थ्य जाँचपछि थाहा भयो, यशोदाको कलेजोमा पहिला देखेको क्यान्सरको दाग भेटिएन। सङ्क्रमण शरीरको एक भागबाट अर्को भागमा सरिरहने सम्भावना हुनाले मैले डाक्टर शिवेन्द्रलाई पहिले क्यान्सर देखिएको तर अहिले नदेखिएको कलेजोको भाग काटेर फ्याँक्न हुन्छ कि हुँदैन भनेर सोधेँ। मेरो उद्देश्य काटेर फ्याँक्न सके उक्त भागमा क्यान्सरको सङ्क्रमण फेरि देखिँदैन कि भन्ने थियो। मेरो कुरामा डाक्टरले सहमति जनाए। रेक्टम काटेर फ्याँकेको ठाउँ निको भएपछि डाक्टरले कोलोस्टोमी क्लोज गरिदिए। त्यस लगत्तै शल्यक्रिया मार्फत कलेजोको भाग काटेर फ्याँकिदिए। शल्यक्रिया हुँदै गर्दा अपरेसन थिएटरको ढोकामा उभिएर डाक्टर शिवेन्द्रले भने, पेट स्क्यान गर्दा लिभरमा क्यान्सर 0 देखिएको थियो, तर त्यही ठाउँमा बाहिर छालामा अल्ट्रासाउन्ड गरे जस्तै भित्र लिभरमै छुवाएर अल्ट्रासाउन्ड गरेर हेर्दा 0.5 साइजको क्यान्सर देखियो। त्यसैले लिभर काटेको राम्रै भयो। उक्त शल्यक्रिया सकेर काठमाडौँ फर्केको 6 महिनापछि फेरि थप स्वास्थ्य जाँचका निम्ति दिल्ली पुग्यौँ। पहिला उपचार गरेको राजीव गान्धी अस्पतालमा पेट स्क्यान गर्न केही दिन कुर्नुपर्ने देखेपछि हामी दिल्लीकै फोर्टिज अस्पताल पुग्यौँ। फोर्टिज अस्पतालमा पेट स्क्यान गरेपछिको रिपोर्ट ल्याएर राजीव गान्धी अस्पतालका डाक्टर शिवेन्द्रलाई देखायौँ। रिपोर्ट हेरेपछि उनको बडी ल्याङ्ग्वेज अलि फरक देखियो। 6 महिना अघि कलेजोको जुन भागनिर काटिएको थियो ठिक त्यसै ठाउँमा पहिले देखिएभन्दा ठुलो आकारमा क्यान्सरको दाग देखियो। डाक्टरले भनेअनुसार फेरि दोस्रोपल्ट शल्यक्रिया गरेर कलेजोमा क्यान्सरको दाग देखिएको भाग काटेर फालियो। दोस्रो शल्यक्रियापछि पनि फेरि 6 महिनाभर 12 पटक किमोथेरापी लिनुपर्ने थियो। 2 हप्ता राजीव गान्धी अस्पतालमा बिताएर काठमाडौँ फर्केपछि किमोथेरापीको काम सुरु भयो। दिल्लीस्थित बीएल कपुर अस्पताल र काठमाडौँको बीएनबी अस्पताल मिलेर काठमाडौँमा क्यान्सर सेन्टर स्थापना गरेका रहेछन्। त्यही सेन्टरमा यशोदाको 6 महिना लामो किमोथेरापीको क्रम सुरु भयो। बैंककमा उपचारका क्रममा रहँदा श्रीराज अस्पताल परिसरमा किमोथेरापी लिइरहेका क्यान्सरका बिरामी टाउकाको कपाल पुरै झरेका कारण कोही स्कार्फ बाँधेर त कोही मुडुलै हिँडिरहेको देखेको थिएँ। त्यो देख्दा किमोथेरापीपछि यशोदाको पनि कपाल त्यस्तै भएर झर्ने हो कि भन्ने लागिरहेको थियो। श्रीराज अस्पतालका डाक्टर भिक्षनलाई मैले डाक्टर साहेब, यशोदाको सेतो कपाल सबै झरेर कालो कपाल मात्र बाँकी भइदिए नि हुन्थ्यो अघि भन्दै ठट्टा गरेको थिएँ। मेरो कुरा सुनेर डाक्टरले हाँस्दै, त्यस्तो त होइन, कपाल झर्छ नै, तर कालो कपाल जति पुरै झर्छ र जरा मरिसकेको हुनाले सेतो कपाल भने झर्दैन भनेका थिए। नभन्दै त्यस्तै भयो। यशोदाको टाउको कालो कपाल जति सबै झरेर गयो, सेता कपाल जति झरेन। जसले गर्दा किमोथेरापी सकेको एक महिनापछि उनी सेतो कपालमा कालो रङ लगाएर बुढेसकालमा फेरि तरुनी भएर हिँड्न पाइन्। निरन्तरको उपचारबाट विश्राम पाएपछि यशोदाको अनुहार बिस्तारै उज्यालिँदै आयो। त्यति नै बेला उनी र म बनेपाको साँगा डाँडामा उभिएको अग्लो महादेव मूर्ति हेर्न र वरपरिका ठाउँ घुम्न गयौँ। आमा घर, मामा घर, हरिवंशको घर र अनेक ठाउँमा हामी बुढाबुढी डुल्न निस्क्यौँ। त्यसको केही समयपछि यशोदालाई बुहारीको जिम्मा लगाएर म टिमसँग कार्यक्रम देखाउनका निम्ति 3 महिना लामो अमेरिका र क्यानाडा भ्रमणमा निस्केँ। 2071 असोजको पहिलो साताबाट सुरु भएको उक्त भ्रमणमा मसँग यमन, हरिवंश र रमिला, छोरा मोहित, किरण केसी, शिवहरि पौड्याल, वसुन्धरा भूषाल र गौरीशङ्कर धुजु पनि थिए। उक्त भ्रमणमा अमेरिकाका 28 र क्यानाडाका 6वटा राज्यमा विभिन्न प्रहसन प्रस्तुत गरियो। अमेरिकाबाट फर्केपछि यशोदालाई स्वस्थ देखेर मनमा आनन्द लागिरहेको थियो। तर एक महिनापछि नै एक दिन यशोदाको घाँटी हल्का फुलेको हो कि जस्तो लाग्यो। मोडेल अस्पतालको सञ्चालक समितिको बैठक सकेर फर्किँदै गर्दा डाक्टर सरोज धिताललाई मैले यशोदाको घाँटी हल्का सुन्निएको कुरा सुनाएँ। उनले यस्तो समस्या थाइराइडको कारण हुनसक्छ भन्ने अनुमान गर्दै एकपल्ट अल्ट्रासाउन्ड गरेर हेर्न र अल्ट्रासाउन्डमा केही नदेखिए एकपल्ट बायोप्सी नै गरेर पनि हेर्न सल्लाह दिए। भोलिपल्टै मैले मोडल अस्पतालमा लगेर यशोदाको घाँटीको अल्ट्रासाउन्ड र बायोप्सी जाँच गराएर हेर्दा घाँटीमा पनि क्यान्सर देखियो। यशोदालाई सन्चो भएको खुसीमा आनन्द मानेर रमाइरहेको मेरो मन एकैछिनमा अँध्यारो भयो। भोलिपल्ट हामी फेरि डाक्टर रामकन्ठ माकजुलाई सम्पर्क गरेर धुलिखेल अस्पताल पुग्यौँ।
डाक्टर माकजुकै सल्लाहमा सिटी स्क्यान गरेर हेर्दा थाहा भयो घाँटी र फोक्सोमा पनि क्यान्सर भइसकेको रहेछ। 3 वर्षअघि बैंककको श्रीराज अस्पतालमा पेट स्क्यान गर्दा पनि फोक्सोमा दाग देखिएकै थियो, तर त्यतिखेर डाक्टरले उक्त दागलाई क्यान्सर होइन भनेका थिए। दिल्ली स्थित राजीव गान्धी अस्पताल र फोर्टिज अस्पतालमा फरक फरक समयमा गरिएको पेट स्क्यानमा पनि फोक्सोमा दाग देखिएको थियो। ती दुवै अस्पतालका डाक्टरले पनि उक्त दागलाई क्यान्सर होइन नै भनेका थिए, तर धुलखेल अस्पतालका डाक्टरले उक्त दाग क्यान्सर नै हो भनेर ठोकुवा गरे। त्यसपछि म यशोदालाई लिएर उपचारका निम्ति दिल्लीको बीएल कपुर अस्पताल पुगेँ। उक्त अस्पतालले पनि घाँटी र फोक्सो दुवै ठाउँमा क्यान्सर नै भएको ठहर गर्दै दाग देखिएको भाग शल्यक्रिया मार्फत काटेर फाल्न सकिने बतायो। 2071 फागुनको पहिलो साता दक्षिण कोरियाका दुई सहरमा पुगेर कार्यक्रम देखाएर उतैबाट हङकङ र मकाउमा गएर कार्यक्रम देखाउन जानुपर्ने कार्यक्रम तय भइसकेको थियो। त्यसैले दिल्लीमै शल्यक्रिया गर्न समय पर्याप्त भएन। कोरिया, हङकङ र मकाउको कार्यक्रमका लागि महिनौ अगाडिदेखि हल बुक गरिवरी टिकट समेत बिक्री भइसकेको हुनाले ती कार्यक्रमलाई पछि सार्न पनि नमिल्ने, रद्द गर्न पनि नमिल्ने, मेरो सट्टा अरू कुनै कलाकारलाई पठाउन पनि नमिल्ने, फोक्सो र घाँटीको शल्यक्रिया 2-3 हप्ता पछि सार्न पनि नमिल्ने, बडो अप्ठ्यारो अवस्थामा थिएँ म। त्यसैले डाक्टरहरूको सल्लाहमा दिल्लीको सट्टा काठमाडौँकै बीएनबी अस्पतालमा शल्यक्रिया गर्ने निर्णय गरेँ। फोक्सोको अपरेसन गर्दा करङको बीचबाट चिरेर त्यहाँको हड्डी फट्याएर त्यसबीचबाट उपकरणहरू छिराएर फोक्सोको क्यान्सर भएको भाग काटेर निकाल्नुपर्ने, त्यस लगत्तै घाँटीको अपरेसन पनि गर्नुपर्ने। त्यस्तै बिरामी श्रीमतीलाई छोडेर आफू विदेश पनि जानै पर्ने। छोरा यमन र बुहारी रिङ्कु त अमेरिका छोडेर नेपालमा आमा स्याहार्न आएका छँदै थिए, तैपनि मेरो अनुपस्थिति बिरामीलाई खट्किन सक्थ्यो र दुःख लाग्न सक्थ्यो। यो सबै परिस्थितिबारे अमेरिकामा रहेकी छोरी जानकार थिइन्। त्यति टाढाबाट आउने दुःख गर्नु पर्दैन, गाह्रो हुन्छ भनेर मैले सम्झाइरहेको थिएँ। तैपनि म कसैको कुरा सुन्दिनँ। मैले नेपाल आउने टिकट लिइसकेँ। म मम्मीको अपरेसनको एक दिन अघि आइपुग्छु। ड्याडीको अनुपस्थितिमा दाजुभाउजूको साथमा म पनि सँगै भयो भने मम्मीको मन अलिकति हल्का हुन्छ भनेर अपरेसनको एक दिन अगाडि छोरी आएरै छाडिन्। 4 फागुन 2071 का दिन बीएनबी अस्पतालमा यशोदाको फोक्सो र घाँटीको अपरेसन सम्पन्न भयो। त्यसैको भोलिपल्ट बिहानै लगेज र ह्यान्ड क्यारी नै बोकेर म अस्पताल पुगेँ। आइसियु कक्षमा शरीरका ठाउँ ठाउँमा विभिन्न पाइप र तार जडान गरेर सुतिरहेकी यशोदाको छेउ पुगेर उनका हात सुस्तरी समातेर धेरै बेर बसिरहे। अस्पतालबाट सोझै विमानस्थल गएर कोरियाका लागि उडे। कोरियाको सोल स्थित रङ्गमञ्चमा कार्यक्रम गरिरहँदा आइसियुमा छाडेर आएकी यशोदाको अनुहार र उनको पीडादायी अवस्थाको दृश्य छिनछिनमा सम्झना भइरह्यो। नेवार बहादुर, बाहुन बहादुर नामक प्रहसन देखाइरहँदा दर्शक मजाले हाँसिरहेका थिए। प्रहसनको मध्यतिर एक ठाउँमा मलाई लाग्यो हरिवंशले बोलेपछि मात्र मैले बोल्ने पालो आउँछ। म धेरै बेरसम्म हरिवंशको संवाद कुरिरहेको थिएँ, तर हरिवंश भने केही नबोली मलाई हेरिरहे। मैले ठाने हरिवंशले डाइलग बिर्सेछन् क्यारे। एकैछिनमा नै म झसङ्ग परेँ। बोल्ने पालो त हरिको होइन, मेरै पो रहेछ। रङ्गमञ्चमा प्रहसन देखाइरहँदा पनि मेरो ध्यान भने आइसियुमा छटपटाइरहेकी यशोदामै पुगिरहेको थियो। फोक्सो र घाँटीको शल्यक्रियाको एक वर्षपछि ललितपुरको हरिसिद्धिमा रहेको नेपाल क्यान्सर अस्पतालमा सिटी स्क्यान गरेर हेर्दा यशोदाका फोक्सोमा फेरि 16-17वटा क्यान्सरका ससाना छिटा जस्ता थोप्ला देखिए। मैले फेरि लामो सास तानेर सुस्केर हालेँ। बीएनबी अस्पतालमा कार्यरत डाक्टर पङ्कज कुमार बर्मनले यशोदाको पछिल्लो समयको उपचार गर्दै आएका हुनाले मैले यसबारे उनलाई नै बताएँ। उनले फेरि किमोथेरापी दिनुपर्ने सल्लाह दिँदै भने, पहिले यस्तो साधारण किमो होइन, हाई डोजको टार्गेटेड किमो दिनुपर्छ। उक्त किमो बापतको शुल्क बुझ्दा म एकछिन आत्तिएँ। त्यति बेला साहित्यकार जगदीश घिमिरे दाईले भनेको कुरा सम्झेँ। उनी क्यान्सर उपचारमा लाग्ने पैसाबारे कुरा गऱ्यो भने ढाक लगाएको जस्तो हुन्छ भन्थे। नभन्दै त्यस्तै हो रहेछ। महिनै पछि लाखौँ लाख खर्च भइरहने। मैले यो कुरा एउटा समारोहमा भेटेका गीतकार यादव खरेल दाईलाई पनि सुनाएँ। के गर्नु दाई, डरलाग्दो खर्च लागिरहेछ, कहिलेकाहीँ त राति निन्द्रा नै लाग्दैन भन्दा यादव दाईले केही चिन्ता नगर, भगवान्ले हेर्छन् तिमीलाई, भगवान् छन्, मलाई अचेल यस्ता कुरामा विश्वास लाग्छ भनेर मेरो मन बलियो बनाइदिए। मैले भने, हुन त हो दाई, पुराणहरूका अनुसार यो संसार कहिले देवताले सञ्चालन गर्छ त कहिले राक्षसहरूले। सायद मैले बाँचेको समय चाहिँ राक्षसहरूले सञ्चालन गरेका बेलामा पर्यो होला। मेरो कुरा सुनेर यादव दाईले अनुभवी स्वरमा त्यस्तो अवस्था अस्थायी हुन्छ, केही पिर गर्नु पर्दैन भनेर मलाई हौसला दिइरहे। यस्ता शब्दले केही हदसम्म भए पनि मन गल्नबाट बचाउँदो रहेछ। एकपल्ट गायिका आनी छोइङ डोल्माले होटल द्वारिकाजमा आयोजना गरेको सानो डिनर कार्यक्रममा दुई चारजना साथीहरू तीजको व्रतको महत्त्वबारे कुरा गर्दै थिए। श्रीमानको आयु बढ्छ भन्ने जनविश्वासका आधारमा श्रीमतीहरूले पानीसम्म पनि नखाई तीजको व्रत बस्छन्। उनीहरूको कुरा सुनेर मैले भनेको थिएँ, म त श्रीमतीको आयु बढाउन 5 वर्षदेखि लगातार व्रत बस्दै आएको छु। मेरो कुरा सुनेर आनीले भनिन्, हो दाई, तपाईँ जस्तो श्रीमान पाइने हो भने कसैले पनि यहाँ आनी नै भन्नु पर्दैन।